नमस्ते। ट्रेडिङ चार्टमा कहिलेकाहीँ जम्मा दुईवटा क्यान्डलले बजारको पुरै कथा भनिदिन्छ। आजको यो विश्लेषणमा हामी ठ्याक्कै यही हेर्दैछौँ, कसरी केवल दुई दिनको बजार गतिविधिले आउन सक्ने एउटा ठूलो परिवर्तनको सङ्केत दिन सक्छ। ल, आज हामी के के कुरा गर्छौं सरसर्ती हेरौं। हामी दुईवटा क्यान्डलले कसरी बजारको कथा भन्छ भन्नेबाट सुरु गर्नेछौँ। त्यसपछि हरामी प्याटर्नले बजारमा कसरी एक किसिमको पज ल्याउँछ भनेर बुझ्नेछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, ट्रेडमा कहिले छिर्ने भनेर सङ्केत दिने त्यो तेस्रो क्यान्डलको भूमिकाबारे सिक्नेछौँ। त्यसपछि इन्गल्फिङ प्याटर्न र अन्त्यमा नेप्सेको एउटा उदाहरण पनि हेर्नेछौँ। ल, हाम्रो पहिलो खण्डमा जाउँ। यो निकै रोचक छ। कसरी जम्मा दुईवटा क्यान्डलले क्रेता र विक्रेता बीचको त्यो तानातान, त्यो सङ्घर्ष र बजारको नियन्त्रण कसले लिँदैछ भन्ने कुराको एउटा शक्तिशाली कथा बताउन सक्छ।
हो, यही नै हाम्रो आजको मुख्य प्रश्न हो। आखिर जम्मा 48 घण्टाको ट्रेडिङले बजारको मनोविज्ञानमा आएको यत्रो ठूलो परिवर्तनलाई कसरी देखाउन सक्छ र हामीलाई एउटा सम्भावित उल्टोफेरको लागि तयार पार्न सक्छ त?
अब लागौं आजको हाम्रो मुख्य विषय हरामी प्याटर्नतिर। यो प्याटर्नले खासमा के गर्छ भने चलिरहेको ट्रेन्डको गतिमा एउटा ब्रेक वा विश्राम लागेको सङ्केत गर्छ। यो एउटा महत्त्वपूर्ण चेतावनी हो कि ट्रेन्डले सायद आफ्नो शक्ति गुमाउँदैछ। अब यो प्याटर्नको नाम नै कति रोचक छ। हरामी जापानी शब्द हो जसको अर्थ गर्भवती हुन्छ। यो नामले नै प्याटर्नलाई चिन्न एकदमै सजिलो बनाउँछ। पहिलो ठूलो क्यान्डललाई आमा मान्नुहोस् र त्यसको भित्र बनेको सानो क्यान्डललाई बच्चा। ठ्याक्कै त्यस्तै देखिन्छ।
र यसका दुई प्रकार हुन्छन्। जब बजार लगातार घटिरहेको हुन्छ, त्यसको पिँधमा बन्नेलाई बुलिस हरामी भनिन्छ। यसले बजार अब माथि जान सक्ने सङ्केत गर्छ। अनि जब बजार लगातार बढिरहेको हुन्छ, त्यसको टुप्पोमा बन्नेलाई चाहिँ बेरिस हरामी भनिन्छ, जसले अब बजार घट्न सक्ने चेतावनी दिन्छ।
त्यसो भए यसको पछाडिको मनोविज्ञान के हो त? ल हेर्नुहोस्, पहिलो दिन लामो रातो क्यान्डल बन्छ, जसको मतलब विक्रेताहरूले बजारलाई पुरै आफ्नो नियन्त्रणमा राखेका छन्। तर दोस्रो दिन अचानक एउटा सानो हरियो क्यान्डल बन्छ। हो, यसले के देखाउँछ भने बिक्रीको त्यो दबाव रोकियो, विक्रेताहरू थाके र क्रेताहरूले बिस्तारै बजारमा प्रवेश गर्न खोज्दैछन्। यो शक्तिमा आउन सक्ने परिवर्तनको पहिलो सङ्केत हो। अब आउँछ यो प्याटर्न ट्रेड गर्ने सबैभन्दा महत्त्वपूर्ण नियम। हरामी प्याटर्न आफैमा किनिहाल्नुहोस् वा बेचिहाल्नुहोस् भन्ने सङ्केत चाहिँ होइन है। यो त केवल एउटा चेतावनी हो, सावधान हुनुहोस् है भनेको मात्र हो। असली निर्णय गर्न हामीले तेस्रो क्यान्डललाई कुर्नै पर्छ।
धेरैजसो नयाँ ट्रेडरले गर्ने गल्ती यही हो। त्यो सानो हरियो क्यान्डल देख्ने बित्तिकै ल अब त बजार बढ्छ भनेर किनिहाल्छन्। तर के साँच्चै बजार फर्कन तयार छ त? यो प्रश्नको उत्तर हामीले अझै पाएका छैनौँ। एउटा कुरा के याद राख्नुपर्छ भने हरामीले ट्रेन्ड रोकिएको वा पज भएको मात्र बताउँछ, उल्टिएको होइन। त्यसैले ट्रेडमा हाम फाल्नुभन्दा अगाडि नयाँ दिशामा साँच्चै बल छ है भन्ने एउटा बलियो प्रमाण चाहिन्छ र त्यो प्रमाण हामीलाई तेस्रो क्यान्डलले दिन्छ।
ल, यो स्लाइडले इन्ट्री गर्ने सही नियमलाई एकदमै स्पष्ट पार्छ। बुलिस हरामी बनेपछि ट्रेड तब मात्र पक्का हुन्छ जब तेस्रो दिन बन्ने क्यान्डल त्यो पहिलो दिनको रातो आमा क्यान्डलको सबैभन्दा उच्च बिन्दु अर्थात् हाई भन्दा पनि माथि गएर बन्द हुन्छ। यो हुनैपर्छ। यही नै हाम्रो लागि कन्फर्मेसन हो।
हरामीले बजारको अनिश्चितता देखाउँथ्यो भने अब एउटा यस्तो प्याटर्न हेरौँ जसले एकदमै निर्णायक कब्जाको सङ्केत दिन्छ। यो हो इन्गल्फिङ प्याटर्न, एउटा साँच्चै शक्तिशाली रिभर्सल सङ्केत।
हरामीको त्यो सानो बच्चा क्यान्डलको ठिक उल्टो इन्गल्फिङ प्याटर्नमा दोस्रो क्यान्डल एकदमै ठूलो हुन्छ। यति ठूलो कि यसले पहिलो दिनको क्यान्डललाई पुरै निल्छ वा इन्गल्फ गर्छ। यसले के देखाउँछ भने एकै दिनमा क्रेताहरूले विक्रेताहरूलाई पुरै जिते। यो एकदमै स्पष्ट सङ्केत हो।
त्यसो भए यी दुई प्याटर्नको इन्ट्री नियममा के फरक छ त? यो तुलनाले हामीलाई कहिले धैर्य गर्ने र कहिले तुरन्तै एक्सन लिने भनेर बुझ्न मद्दत गर्छ।
यो तालिकाले भिन्नतालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, हरामीको मनोविज्ञान अनिश्चितता हो, त्यसैले हामीले तेस्रो क्यान्डलको कन्फर्मेसन कुर्नै पर्छ। तर एङ्गल्फिङले निर्णायक कब्जा देखाउँछ, त्यसैले दोस्रो क्यान्डलको हाईभन्दा माथि नै इन्ट्री गर्ने अवसर हुन सक्छ।
ल, अब यति धेरै सिद्धान्तको कुरा गरियो, अब यसलाई नेप्सेको एउटा काल्पनिक ट्रेडमा लागू गरेर हेरौँ न। हामीले बुलिस हरामीको त्यो कन्फर्मेसनको नियमलाई कसरी प्रयोग गर्न सक्छौँ?
कल्पना गरौँ, एउटा स्टक केही दिनदेखि लगातार घटिरहेको छ। अब हाम्रो काम के हो भने त्यो गिरावट कहाँनिर रोकिन्छ र मूल्य फर्कने सङ्केत देखाउँछ भनेर धैर्यताका साथ हेर्नु हो।
ल, पहिलो दिन विक्रेताहरू एकदमै हावी छन्। बजार रातो क्यान्डल बनाएर बन्द भयो र त्यो दिनको सबैभन्दा उच्च मूल्य 550 रुपियाँ थियो। यो 550को लेभल हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, याद गरौँ है।
अब दोस्रो दिन बुलिस हरामी बन्यो। बिक्रीको दबाब रोकिएको जस्तो देखियो। तर फेरि पनि याद गरौँ, यो ट्रेड गर्ने सङ्केत होइन। यो केवल एउटा चेतावनी हो जसले भन्छ, अब ध्यान दिनुहोस् है, केही हुन सक्छ।
र तेस्रो दिन, हाम्रो निर्णायक दिन। क्रेताहरूले आफ्नो शक्ति देखाए र मूल्यलाई माथि धकेल्दै 552 रुपियाँमा लगेर बन्द गराए।
अब हाम्रो नियमलाई लागू गरौँ। तेस्रो दिनको क्लोजिङ 552 रुपियाँ छ, जुन पहिलो दिनको उच्च बिन्दु 550 रुपियाँभन्दा माथि हो। हो, यसरी हाम्रो प्याटर्न कन्फर्म भयो। अब बल्ल यो ट्रेडमा प्रवेश गर्नको लागि एउटा मान्य सङ्केत बन्यो। र अन्त्यमा, प्याटर्नहरू शक्तिशाली हुन्छन्, तर यी तीनवटा सुनौलो नियम बिना अधुरा छन्। सधैँ ट्रेन्डको दिशामा हेर्नुहोस्, कन्फर्मेसनको लागि धैर्य गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो पुँजीलाई स्टप लसले सधैँ सुरक्षित राख्नुहोस्।
त्यसो भए आजको मुख्य सन्देश के हो त? सफल ट्रेडिङ भनेको चार्टमा प्याटर्नहरू रट्नु मात्र होइन। यो त हरेक क्यान्डलले बताउने कथा बुझ्नु, धैर्यता अपनाउनु र सही समय आएपछि मात्र कदम चाल्नु हो।